श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 24 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अग्निर्ज्योतिरः शुक्ल षण्मासा उत्तरायणम तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः। अग्निरूप ज्योतिमा दिनको समयमा शुक्ल पक्षमा उत्तरायण 6 महिनामा जो ब्रह्मवेत्ताको देहावसान हुन्छ उसले ब्रह्म या परमेश्वरलाई प्राप्त गर्दछ र पुनर्जन्म लिनु पर्दैन। भगवानले भएको समयलाई दुई भागमा विभाजन गरिदिनु भयो र कुन कुन समयमा देहावसान भयो अथवा मृत्यु भयो भने ऊ चाहिँ फेरि फर्केर आउँछ, त्यसलाई पुनरावृत्ति भनिन्छ। अर्को चाहिँ पुनरावृत्त नहुने गरी निवृत्ति कहाँबाट हुन्छ, कस्तो प्रकारको व्यक्तिको निवृत्ति हुन्छ, त्यसको विषयमा चर्चा गर्दै हुनुहुन्छ। अग्निरूप ज्योतिमा दिनको समयमा शुक्ल पक्षमा उत्तरायण 6 महिनामा, यी शब्दहरूको अर्थ हामीले ठिकसँग बुझ्नु जरुरी छ। अग्निरूप ज्योतिमा पहिलो छ। साधारणतया त हामी उत्तरायण भन्ने बित्तिकै जब सूर्य चाहिँ उत्तरतिर लागेका हुन्छन्, उत्तरतिर ढल्केका हुन्छन्, त्यो समयलाई भन्ने बुझ्छौँ। षड्मासा 6 मासलाई हामी बुझ्छौँ र त्यतिखेर मर्न ठिक हुन्छ भन्ने भगवान्ले भन्नुभयो भने त आत्महत्या गर्ने सही बेला हो त्यो, मरिएन भने पनि, किनभने अब मुक्ति नै पाउनु छ भने त जान पनि पर्यो। र हामीलाई आश्चर्य लाग्छ, धर्मको इतिहास हेऱ्यौँ भने मान्छेले आत्महत्या पनि गरेका छन् षड्मास भेट्नको लागि, उत्तरायण भेट्नको लागि, यो पनि भएको छ, इतिहास साक्षी छ। दिनको समयमा अग्निरूप ज्योतिमा, अग्निरूप ज्योति भनेको के हो? जब म अहिलेको क्षणको बोधले बाँच्न थाल्छु, जब मृत्यु अहिले नै हो भन्ने म बुझ्दछु, मृत्युलाई म पर सार्दिनँ, मृत्युको बोधलाई, मृत्यु त जहिले आउँछ तहिले आउँछ, मृत्युको बोध म भित्रको मनोवैज्ञानिक बोधलाई पर सार्दिनँ, पोस्टपोन म गर्दैन। त्यतिखेर के हुन्छ? जब म यो क्षणको बोध, जुनलाई सन्त कबीरले सहजता भन्नुहुन्छ, जुनलाई धेरै हिन्दू ऋषिहरूले गोलोकको अवस्था भने, त्यो भनेको के हो? यो क्षणको बोध, त्यो क्षणको बोधमा जीवन बाँच्ने व्यक्ति अत्यन्तै सरल, अत्यन्तै सहज, अत्यन्तै परिपूर्ण, आनन्दित, शान्त र प्रकाशित हुन्छ। किनभने जब जीवन क्षणमा आउँछ नि, यो क्षणमा त न सुख छ न दुःख छ। दुःख र सुख दुवैको बोध या त गइसकेको क्षणलाई समात्दा आउने हो या भविष्यलाई समात्दा आउने हो। जब मैले विगतलाई समात्न छोडेँ जहाँबाट शोक जन्मिन्थ्यो, र भविष्यलाई समात्न छोडेँ जहाँबाट चिन्ता जन्मिन्थ्यो, शोक र चिन्ता विगत र भविष्यबाट जन्मिन्थ्यो, त्यो दुईटालाई मैले समात्न छोडेँ भने के हुन्छ? अब विगतको शोक सकियो, विगतको खुसियाली पनि सकिन्छ, साधारण खुसियाली पनि सकिन्छ, सुख सकिन्छ। भविष्यको चिन्ता सकियो, भविष्यको बारेमा सम्झिँदाखेरि जुन हृदयमा आह्लाद हुन्थ्यो त्यो पनि सकिन्छ। न विगत रहन्छ, न भविष्य रहन्छ, न गइसकेको क्षण रहन्छ, न आउन बाँकी क्षण रहन्छ। बस जब म यो क्षणमा फर्किन्छु, मेरो चेतना आणविक एटोमिक हुन्छ। चेतना, त्यो चेतना आफैमा पूर्ण हुन्छ। अब त्यो चेतनाले अरू सबै कुरालाई जलाइदिन्छ, त्यहाँ अरू केही पनि टिक्दैन। अब सुख दुःख इत्यादि प्रवृत्तिहरू त्यो क्षणमा टिक्दैनन् र त्यो चाहिँ एउटा ज्योति जस्तो बन्छ, दियोको ज्योति जस्तो बन्छ चेतना। चेतना ज्योति कतिखेर बन्छ? जब व्यक्ति क्षणमा फर्किन्छ, वर्तमान क्षणमा फर्किन्छ।
र यो वर्तमान क्षणमा फर्किने अभ्यास निरन्तर भइराख्यो भने मृत्युको बेलामा पनि यही नै हुन्छ, अन्यथा हुँदैन। मृत्युलाई कसैले पनि झुक्क्याउन सक्दैन, मृत्युको रिहर्सल पनि हुन सक्दैन, मर्ने एकैपटक मात्रै हो। र मैले आजदेखि नै क्षण क्षण बाँच्ने क्रम सुरु गरेँ, त्यसमा डुब्दै गएँ भने प्रकाशित हुन्छ, त्यसलाई अग्निरूप ज्योति भनिन्छ। भित्र त अग्नि छ तर बाहिर प्रकाश ज्योतिको रूपमा देखा पर्छ। र दिनको समयमा भनेको के हो? दिनमा मर, रातिमा चाहिँ नमर भने होइन। सबैभन्दा बढी मान्छे कतिखेर मर्छन्? बिहानको 3 बजेदेखि 5 बजेभित्र मर्छन् सबैभन्दा बढी। सबैभन्दा बढी हार्ट एट्याक कतिखेर हुन्छ? बिहानको समयमा हुन्छ। त्यसकारणले ब्रह्ममुहूर्तमा उठ्नु भने हो होइन, मृत्यु त भइ नै हाल्छ। सबैभन्दा बढी मर्ने समय त्यही नै हो, मृत्युको समय। दिनको समयमा भनेको के हो? दिन भनेको त्यस्तो अवस्था हो जहाँ सबै कुरा स्पष्ट छ। जब म क्षणको बोध वर्तमान क्षणमा जीवन बाँच्छु, मेरो लागि सबै कुरा स्पष्ट देखिन थाल्छ। अब म अँध्यारोमा हात खुट्टा चलाउनु पर्दैन। अहिले त मेरो चेतना अन्धकारले भरिएको छ, म जे पनि गर्छु हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ, तर्क वितर्क सङ्कल्प विकल्पमा मेरो मन डामाडोल भइरहन्छ। कहिल्यै पनि म निश्चिन्त भएर निश्चित भएर कुनै पनि कर्म गर्न सक्दिनँ। कर्मको पछाडि आदि इत्यादि यदि आइरहन्छ, इफ्स एन्ड बट्स आइरहन्छन्। हरेक कर्म र हरेक निर्णयको पछाडि इफ्स एन्ड बट्स आउँछन्। यो भयो भने के हुन्छ, भयो भने के हुन्छ आइरहन्छ। त यसलाई चिर्छ त्यो व्यक्तिले जो व्यक्ति वर्तमान क्षणको बोधमा आयो दिनको समयमा। अब दिन मात्रै भएन, शुक्ल पक्ष भनेको के हो? दिन मात्रै भएन, शुक्ल पक्ष यानि जब चन्द्रमा पूर्णतातिर गइरहेका छन् त्यसलाई शुक्ल पक्ष भनिन्छ। अब यस्तो व्यक्तिको जीवन कस्तो हुन्छ? हरेक दिन हरेक दिन जीवन बाँच्दा पूर्णताको नजिक पूर्णताको नजिक जान थाल्छ। अब जीवन त्यो खुम्चिँदै गएका चन्द्रमा होइन, औँसीतिर लागेका चन्द्रमा होइन, पूर्णिमातिर लागेका चन्द्रमाको जस्तो हुन थाल्छ जीवन। हरेक क्षणले नयाँ एउटा आनन्दको झलक, नयाँ प्रकाश र नयाँ चेतना लिएर आउँछ, आफै लिएर आउँछ। जब म वर्तमान क्षणमा आउँछु, वर्तमान क्षण दिव्य हुन्छ। वर्तमान क्षणमा व्यक्ति सदा सम्बुद्ध हुन्छ नै, एनलाइटेन्ड हुन्छ नै। अनएनलाइटेन्ड हुन, असम्बुद्ध हुन कि विगतमा जानुपर्छ कि भविष्यमा जानुपर्छ। र यस्तो अवस्थामा व्यक्तिको चेतना प्रखरबाट प्रखरतम हुँदै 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 जान्छ र एउटा पक्ष नै बने जस्तो पुरै चन्द्रमा आफ्नो पूर्ण गरिमामा चम्के जस्तै बन्न थाल्छ। र भगवान भन्नुहुन्छ उत्तरायण 6 महिनामा, गहिरो अर्थमा हामी गयौँ उत्तरायणको भने मणिपुर चक्र र त्योभन्दा मुनिका चक्रहरूलाई दक्षिणायन भनिन्छ भने हृदय चक्र र त्योभन्दा माथिका चक्रहरूलाई उत्तरायण भनिन्छ। यो व्यक्तिको चेतना हृदयबाट तल जान छोड्छ। यो व्यक्तिको चेतना अनाहत चक्रबाट, हृदय चक्रबाट माथि, हृदयको आधा भाग अनि विशुद्धि, आज्ञा र सहस्रारतिर गएर तिनलाई प्रज्वलित बनाउँछ। तिनलाई प्रज्वलित बनाउँदाखेरि के भयो? आधा चेतना त यसै प्रज्वलित छँदै थियो, चेतना त हाम्रो प्रज्वलित छँदैछ। चेतना बाहेकको जुन शरीरको अङ्ग हो, पृथ्वीको अङ्ग हो मेरो शरीर, र चक्रको आधा भाग, 3.5 भाग, त्यो पनि जब प्रज्वलित हुन्छ त्यो पूर्ण प्रज्वलित अवस्थालाई उत्तरायण भनिन्छ। जब सूर्य, के को सूर्य? चेतनाको सूर्य उत्तरतिर लाग्छन्, त्यसलाई उत्तरायण भनिन्छ।
भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमी आफ्ना चक्रहरूलाई सङ्केतको रूपमा प्रयोग गर, कोसे ढुङ्गाको रूपमा प्रयोग गर। तिम्रो चेतना अहिले हेर, अहिले कुन चक्रमा धक्का दिइरहेको छ, उत्तरायणमा छ कि दक्षिणायनमा छ? पदार्थतिर तिम्रो चेतना झरिरहेको छ, शरीरतिर झरिरहेको छ तिम्रो चेतना, कि तिम्रो चेतना माथि कतै त्यो शिवत्वतिर लम्किरहेको छ? आफूलाई हेर निरन्तर, तिमीभित्र सङ्केत पाउँछौ। दक्षिणायन पनि तिमीभित्र छ, उत्तरायण पनि तिमीभित्र छ, दुवै तिमीभित्र छ। र आफ्ना चक्रहरूलाई निरन्तर हेरिराख। तिम्रो चेतना जुन चक्रमा छ त्यही चक्र अनुसारको यात्रा हुने हो। त्यो चक्रभन्दा बाहिर गएर त कसैले यात्रा गर्ने छैन। मेरो चेतनाको पुञ्ज हो त्यो चक्र। जुन चक्रमा म पुगेको छु, जुन चक्रको सङ्केत मैले पाएको छु, जुन चक्रमा मेरो आभामण्डल गएर समाहित भएको छ, त्यही चक्रबाट मैले यात्रा गर्ने हो। त्यसकारणले दक्षिणायन र उत्तरायण खोजी बाहिर गर्न छोडेर व्यक्तिका चक्रहरूभित्र खोज्न थाल्यौँ भने यो पृथ्वीमा भगवान कृष्णका यी वचन छिटोभन्दा छिटो सार्थक हुन्छन् र छिटोभन्दा छिटो त्यो दिन आउँछ जुन दिनको प्रतीक्षामा हामी सबै छौँ। यसको लागि कुनै ज्योतिषका ठुला ठुला बडा शास्त्र पल्टाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। कुनो दक्षिणायन कुनो उत्तरायण बाहिरका शास्त्र बन्द गर्दै हुन्छन्, कुनै अर्थ नै छैन, निरर्थक छन्। मात्र काम लाग्छ म भित्रका चक्रहरूको सङ्केत।